गरिराख्नु भएछ। देऊ त मृदङ्गको आवाज हामीलाई, त्यो वाला ताथै ताथै हैन, बुम बुम गरेर मृदङ्गको आवाज सुन्थ्यो अरे। र अचम्मको कुरा त्यो बेला हामीसँग यस्तो साउन्ड सिस्टम थिएन है, सुन्नु ल, त्यो बेला साउन्ड सिस्टम थिएन, तर सबैजना यति अटेन्टिभ हुनुहुन्थ्यो कि मेन जो लिड सिङ्गर छ उसको आवाज यसरी सुन्नुहुन्थ्यो, मृदङ्ग यसरी बज्थ्यो कि मृदङ्गको आवाज होइन उसको आवाज सुन्थ्यो। मृदङ्गले त्यो भजनलाई असिस्ट गर्थ्यो, हेल्प गर्थ्यो। कहिलेकाहीँ त हामीहरू मृदङ्गको आवाज मात्रै सुन्छ, यो माइकै युज गरे पनि त्यो लिडरको जसले लिड गरिरहेछ कीर्तन उसको आवाजै सुन्दैन, करताल छ्याङ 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 हुन्छ, मृदङ्ग ढ्याङ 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 हुन्छ। तर यहाँ ताथै ताथै गरेर के बजेछ अरे? मृदङ्ग बजेछ हैन, र करताल बजेको छ अरे। Lord Gauranga's golden form slightly, र चैतन्य महाप्रभुको सुवर्ण शरीर जुन छ प्रेममा ढले ढले, कहिले यता ढल्केछ अरे, कहिले यता ढल्केछ अरे हैन। भक्तिविनोद ठाकुर याद गरिराख्नु भएछ। All the devotees chanted the names of Mukunda भन्नुभयो अरे, के भन्नुभयो अरे? माधव। हो, निन्द्राबाटै उठेको छैन जस्तै भयो। मुकुन्द, माधव, यादव, हरि। मुकुन्द, माधव, यादव, हरि, सबैको हैन मुखमा यो नामहरू उहाँ कीर्तन गर्दै गइराख्नु भएको थियो अरे। Yadav Hari. Their mouth being filled with vibration, सबैजनाको मुखमा लड्डु भनेको जस्तै सबैजनाको मुखमा यो भगवानको नाम पूर्ण रूपमा भरिएको थियो अरे। They would announce to still sleeping people. कतिजना सुतिरहेको हुन्छ, उठिसकेको त हुँदैन, बिहान भर्खर हैन सूर्य उदाउँदाखेरि त उठिसकेको हुँदैन, त्यति बेला के भनेर चिच्याइदिनुहुन्थ्यो अरे? मुकुन्द, माधव, यादव, हरि त भन्नुहुन्थ्यो नै हैन। त्यसबाहेक अर्को के पनि भन्नुहुन्थ्यो अरे? रातभरि त तिमी डेकोरेटिङ your body, र दिन चाहिँ कसरी व्यर्थ गर्यो रे, यो शरीरलाई सजाउँदै व्यर्थ गर्यो भनेर बिहान मङ्गल आरती टाइममै उहाँ पुरा बाटोमा चिच्याउँदै हिँडिदिनुहुन्थ्यो अरे हाम्रो गौराङ्ग। गौर सुन्दर, you have achieved such a rare, यस्तो दुर्लभ मानव जीवन हामी प्राप्त गरिरहेको छौँ, तर थाहा छैन यो उपहार कस्तो हो। उहाँले भनिदिनुहुन्थ्यो अरे सबैजनालाई। You remain not serving the darling Yashoda, Yashoda मैयाको यस्तो सुपुत्रको तिमी सेवा गर्दैनौ भनेर बिहान बिहानै सबैलाई गाली गरिदिनुहुन्थ्यो अरे। अनि बिस्तारै होइन तिमी आफ्नो मृत्युको मुखमा पर्छ अनि ठिक्क पर्छ। भक्तिविनोद ठाकुर भनिराख्नु भएको छ, With the rising and setting of the sun, a day passes and is lost. हैन, कति दिन कति रात हामीले बिताइसक्यौँ, कतिवटा बर्थडे हामीहरूले ओ ह्याप्पी बर्थडे भन्दै केक काटिसक्यो, तर यो के हो? हर एक दिन हामी यो मृत्युको नजिक जाँदैछौँ। हरेक सूर्य उदाउँदा, हरेक सूर्य अस्ताउँदा we are going close to death भनिराख्नु भएको छ। Then why you remain idle and not serve Lord Hari? यस्तो अवस्थामा पनि किन यसरी बसेको, किन भगवानको सेवा नगरेको भन्नुहुन्छ। This temporary life is full of miseries. एकछिनको जीवन हो तर कति दुःख छ हैन। कतिवटा मुभी आउँछ, हामीहरू हेर्न पनि जान्छौँ होला, हामी त नरसिंह मुभी हेर्न जान्छौँ, अरू अरू मुभी पनि हेर्न जानुहुन्छ होला, तर हर एकको जीवनमा एउटा मुभी बनाउन मिल्छ। आदित्यनाथकै जीवनको एउटा मुभी बन्छ हैन, अन्तर्यामीको जीवनको एउटा मुभी बन्छ। सबैको जीवनको यदि कथा सुन्ने हो भने म त कहिलेकाहीँ भक्तहरूको दुःख सुन्दा सुन्दा वाह, यतातिर चाहिँ कहानीमा ट्विस्ट, अनि फेरि जीवनमा यति खुसी, अनि फेरि ल भगवान्ले क्या दुःख दिएको हैन, ल यताबाट परिवारले यस्तो गरेको, आर्थिक अवस्था यस्तो भएको हैन, क्या ट्विस्ट आउँछ फेरि, क्या माथि क्या तल हैन। एकछिनको यो जीवनमा कति दुःख छ, किन भगवानको नाम नलिने त? किन भगवानको नामको आश्रय नलिने? यो अज्ञानलाई हैन चिरेर अगाडि छिरेर अगाडि जाने हैन, यो भगवानको नामको आश्रय हामी किन नलिने भन्दै चैतन्य महाप्रभु बिहान हरिनामको लागि निस्किनुहुन्छ रे।
नामामृत पान गर न, हैन, नामको अमृत पान गर न भन्दै there is nothing but the name to be had in the 14 worlds. 14 भुवन मण्डलमा भगवानको नाम जतिको हैन यस्तो अमृत अरू कहीँ छैन, यसको पान गर न भन्दै भक्ति विनोद ठाकुर यो कीर्तन गर्नुहुन्छ। यो भजन हाम्रो लागि लगाऊ भनेर छोडिदिनु भएछ। This is very beautiful bhajan. Srila Prabhupada ki, Bhakti Vinod Thakur ki. उदिलो अरुणा पुरव भागे दुई जमनी गोरा हमनी जागे। उदिलो भकत समूह लोइया साथे गेला नगर ब्रजे। भकत ताथै ताथै फाजलो खोल घन घन ताहे झाँझेर रो। ताथै प्रेम ढल ढल सोना रंग चरणे नूपुर बाजे। प्रेम मुकुन्द माधव यादव हरि बोले न बोलो रे वदन भोरी। मुकुन्द मिचे निदाबसे गेलो रे राती दिवस शरीर साजे। मिचे ए मन दुर्लभ मानव देह पाइया की खोरो भावना के हो। ए मन एबे ना भाजिले यशोदा सुता चरमे पोरी बेला जे। उदित तपन होइले आस्था दिन गेलो बोली होइबे व्यस्ता। उदित तबे केनो एबे आलसा होय ना भजरी दोयो राजे। तबे जीवन नित्य जन हसार ताहे नाना विध विपद भार। नामाश्रय कोरी जतने तुमी थाका आपन जीवेर कल्याण साधन काम जगते आसिए मधुर नाम। अविद्या तिमिरा सपन रूपे हृद गगने विराजे। कृष्ण नाम सुधा कोरिया पान जुराओ भक्ति विनोद प्राण। जुराओ नाम बिना किछु नाहि को आरो 14 भुवन माझे। नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण। Gauranga. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna. Gaura Gaura. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Jayo Jagannatha, Jayo Jagannatha, Baladeva Jayo Subhadra Mai, Jaya Jagannatha, Jaya Jayo Gaura Nitai, Jayo Gaura Nitai, Gaura Nitai, Jayo Gaura Nitai, Jaya Gaura Nitai, Jaya Jayo Radha Madhav Chandra Gaura Nitai, Jagannath Baladeva Subhadra Mai, Jayo Radha Madhav Jayo Jayo Prabhupada, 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 Jaya Jayo Prabhupada, Prabhupada, Prabhupada. Shri Harinam Sankirtan की, संकीर्तन महायज्ञ की, श्री ऐसी भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की। निताई भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। Swami Srimad Bhagavatam, Canto 3, text 21, होइन, chapter 21, text 12 है हो। जात हर्षोपतन मूर्ध्ना, जात हर्षोपतन मूर्ध्ना, शीतौ लब्धा मनोरथा, गिर्भिस्त्वा भग्रिनाथ प्रीति, स्वभावात्मा कृतञ्जलि। सो हामी शब्द अर्थमा जान्छौँ है। 3.21.12 को जात हर्ष स्वाभाविक रूपले प्रफुल्लित, अपतत गरेको, मूर्धना शिरसहित, शीतौ पृथ्वीमा, लब्ध प्राप्त गरी, मनोरथ आफ्नो मनोरथ, गिर्भिह स्तुतिहरूद्वारा, तु तथा अभ्यगृणात प्रसन्न गर्नुभयो। प्रीति स्वभाव आत्मा स्वभावैले प्रेमाभूत हुन्छ। कृत अञ्जलिह हात छोड्दै। Translation and purport by Srila Prabhupada ki. जब कर्दम मुनिले भगवानको साक्षात दर्शन गर्नुभयो, आफ्ना दिव्य मनोरथहरू पूर्ण भएका कारण उहाँ अत्यन्त सन्तुष्ट हुनुभयो। उहाँ भगवानको चरण कमलमा प्रणाम गर्नका लागि नतमस्तक भएर पृथ्वीमा लम्बसार पर्नुभयो। उहाँको हृदय स्वभावैले भगवत प्रेमले भरिपूर्ण थियो र उहाँले हात जोड्दै प्रार्थनाद्वारा श्री भगवानलाई सन्तुष्ट पार्नुभयो। सो आजको जुन तात्पर्य छ श्रील प्रभुपादको, यो लामो छ। अहिले पढ्दै गयो भने म पनि सुत्छु, तपाईँहरू पनि सुत्नुहुन्छ। पहिला पहिला हामीहरूको घरमा स्वस्थानीको कथा हुँदा त्यस्तो हुन्थ्यो। बिचरा स्वस्थानी भन्ने एकजना भनेको भने होइन, अनि अगाडिका सबै सुतेको सुते होइन। सो त्यस्तो नहोस्, यसैले म तात्पर्य पढ्दै बोल्दै पढ्दै मैले बुझेको कुरा हजुरहरूसँग सेयर गर्दै जान्छु र इनकेस हामीले आज तात्पर्य सकाउन सकेन भने अनि फेरि यही तात्पर्य हामी भोलि कन्टिन्यू गर्छौँ, हुन्छ प्रभुपादको, because this is very beautiful हैन। प्रभुपादको यदि साँच्चीकै अनुवाद मात्रै पढ्ने हो भने हामीले बुझ्दैनौँ होला, बुझ्ने थिएन होला, तर प्रभुपादको तात्पर्यले नै पर्पट भन्छ, प्रभुपादको पर्पटले नै हामीलाई सही मार्गमा लगिरहेको हुन्छ। तर कतिजना पहिला हामी थाइल्यान्डमा हुँदाखेरि हाम्रो एउटा साथी थियो हैन, ऊ चाहिँ एक्चुअली मुस्लिम ब्याकग्राउन्डबाट थियो, तर पनि उसलाई हामीहरू देखेर ऊ अलिक इन्ट्रेस्ट भएर ऊ भगवद् गीता पढेको थियो, तर उसलाई प्रभुपादको तात्पर्य चाहिँ मन पर्दैन थियो। अनि यो प्रभुपादले आफ्नो पापड किन दिन्छ भन्थ्यो पर्पटलाई, क्यों प्रभुपाद अपना पापड देता है भन्छ। तर साँच्चै यदि यो प्रभुपादको पापड नभएको भए हैन हामीलाई खाना हजम नै हुँदैन है। We cannot digest, कुन डिरेक्सनमा जानुपर्ने हामीलाई थाहा नै हुँदैन। इभन यो कर्दम मुनिको पनि जुन च्याप्टर छ त्यो च्याप्टरबाट हुन्छ। So this is very beautiful chapter Kardama मुनि र देवहूतिको। र अचम्मले आज हैन, आज बिहान प्रभुपादको कोटमा पनि यही कुरा आएको थियो। के कुरा आएको थियो? माताजीहरूलाई स्योर याद होला, प्रभुजीहरूलाई याद भएको छ कि छैन? के भन्नुभएको थियो प्रभुपादले?
पत्नी राम्रो भयो भने सन्यास लिनु पर्दैन।
यदि राम्रो पत्नी भयो भने सन्यास लिनु पर्दैन रे। हैन, यदि राम्रो पत्नी भयो भने सन्यास लिनु पर्दैन। तर यो राम्रो पत्नी धेरै गाह्रो छ भेट्टाउनलाई हैन। यो साँचो कुरा त हो, तर यो भेट्टाउन चाहिँ साह्रै गाह्रो छ। र यो च्याप्टरमा हामी के देख्छौँ कर्दम मुनि र देवहूतिको? कर्दम मुनि पनि हैन सन्यास जानुहुन्छ, देवहूति जस्तो श्रीमती पाएर पनि सन्यास जानुहुन्छ, छोडेर आफ्नो हैन अगाडि आश्रम अगाडि बढाउनुहुन्छ। सायद अगाडिको हैन श्लोकहरूमा आयो देवहूतिको कुराहरू आएछ, आइसक्यो उहाँहरू, अब सुरु हुँदैछ कि
पहिला पनि आयो, सानो त थियो तर अब बिस्तारै।
अलिकति अब बिस्तारै खोल्दै जान्छ। हजुरहरूले धेरै कुराहरू बुझ्न पाउनुहुन्छ। यो one of the very interesting हैन भागवतमको अफकोर्स यस्तो फल हो जुन ठाउँमा टोके पनि स्विट छ भनेको जस्तै जुन ठाउँमा टोके पनि यो मिठो छ। र आज चाहिँ हामीलाई श्रील प्रभुपादले के भन्न खोज्नु भएछ हामी त्यतातिर जाउँ ल। आफू इङ्ग्लिसमा बुझ्छ है, इङ्ग्लिसमा पढ्दै भन्छु है। The realization of the personal form of the Lord is the highest perfectional stage of yoga. यहाँ श्रील प्रभुपादले आजको हैन पापडमा के भनिराख्नु भएको छ, भगवानको हैन तीन रूपमा हामीलाई साक्षात्कार हुन सक्छ भन्ने कुराहरू हामीले हैन भगवद् गीतामा पनि पढ्यौँ होला, राइट? कुन कुनमा, कुन कुन रूपमा, तीन लेभलमा हैन, भन्नु न, तपाईहरुलाई थाहा छ। ब्रह्म, परमात्मा, भगवान, हैन, यो तीन लेभलमा। तर कम्प्लिट चाहिँ कुन हो? भगवान हो हैन। भगवान साक्षात्कार कम्प्लिट हो भन्ने कुरामा चाहिँ यो पुरा तात्पर्यमा प्रभुपादले फोकस गराइदिनु भएछ हामीहरूलाई। र मलाई याद आउँछ, म ब्राह्मण दीक्षा लिन जानलाई मायापुर गएको, अनि त्यहाँ परीक्षा लिनु पर्थ्यो, अनि त्यहाँ यो क्वेसन आएको थियो हैन, एक्चुअली मायावादको क्वेसनहरू आएको थियो, भगवानको पर्सनल इम्पर्सनल हैन, भगवानको निराकार रूप हैन, या भगवानको आकार रूप, यो सबै कुराहरूको प्रश्न आउँदाखेरि यस्तो यस्तो प्रश्न आयो भने तिमीले कसरी आफ्नो प्रचारमा ह्यान्डल गर्छौ भन्दाखेरि मैले उत्तरमा के लेखेर आएको थिएँ, म त त्यो मान्छेलाई लिएर रूपेश्वर प्रभुलाई लगिदिन्छु अनि मेरो प्रभुजीले उसलाई बुझाइदिनुहुन्छ। किन साँच्चीकै म त्यस्तै गएको थिएँ।
हैन, अलिकति यसो बुझाउँदा बुझाउँदै बुझाउन सकेन भने लु आउनु नि त यता यहाँ कुरा गर्नु भनेर प्रभुजीको लगेर थिएँ। अनि त्यसपछि प्रभुजीले दे दनादन सबै दिनुहुन्थ्यो। अनि म चाहिँ ल्याउँदै छोड्दै कहिले हैन पति प्रभुजीका, कहिले रूपेश्वर प्रभुका, कहिले महाराजहरूका लग गफ गर्दै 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 लिएर आउँथेँ। अनि उहाँहरूका लगेर छोडिदिन्थेँ। Because sometimes हामीहरूको डिफ्रेन्ट लेभल, मलाई फेरि यो टपिक मन नै पर्दैन, मायावादी यो हैन निराकारवादी, यो टपिक मलाई यति बोरिङ लाग्छ, यति बोरिङ, कस्तो ड्राई लाग्छ कि भगवानको यति रमाइलो रमाइलो हैन, यति रसले भरिएको लीलाहरू छ, यो मायावादी टपिकमा के दिमाग खियाउनु, यो सिद्धान्तहरूमा के दिमाग खियाउनु जस्तो लाग्छ। म कति ध्यान दिँदैन थिएँ, तर याद गरेँ कि चाहिँदो रहेछ हैन। हामी भित्रबाट यो कुरा हामी कन्भिन्स्ड भए तापनि मान्छेहरूलाई बुझाउनको लागि चाहिँ यो कुराहरू हामीलाई थाहा हुनु पर्दो रहेछ। त्यसैले श्रील प्रभुपादले यहाँ भनिराख्नु भएछ, the realisation of the साँच्चीकै हाम्रो भगवान साक्षात्कार यो त सबैभन्दा पर्फेक्सन हो योगाको भनिराख्नु भएछ। भगवद् गीताको 6th च्याप्टरमा पनि yoga practice is described. The realization of the personal form of the Lord is called perfection of yoga. After practicing the sitting postures and other regulative principle of the system, one finally reaches the stage of samadhi. समाधि प्राप्त गर्यौं भनेर हामीले हैन, यो योगीले समाधि प्राप्त गर्यौं, त्यो योगीले समाधि प्राप्त गर्यौं भनेर जुन सुन्छौं त्यो हतपत प्राप्त हुने स्टेज होइन भन्नुभएको छ। कति ध्यान तपस्या गरिसकेपछि हैन, कति तपाईले नियमहरूको पालना गरिसकेपछि भगवानमा जब मेरो मन पूर्ण रूपले लाग्छ तब त्यो स्टेजलाई समाधि भन्छ। हामी यसरी नै एउटा हाउस प्रोग्राम जाँदै थियौँ, अनि एकजना ब्रह्मचारीले क्लास गरिराख्नु भएको थियो, त्यहाँ घरको सदस्यहरू आएर बसे, क्लास पनि सुने, अनि हजुरहरूको केही प्रश्न छ त भनेर लास्टमा क्वेसन गर्दाखेरि एउटा बच्चाले हात उठायो, त्यहाँ परिवारको बच्चाले हात उठायो। अनि उहाँले के भन्नुहुन्छ, प्रभुजी यो समाधि भनेको चाहिँ के हो? तपाईँले धेरै समाधि समाधि, अब त्यो फुच्चे बच्चालाई हैन त्यहाँ ब्रह्मचारी प्रभुजीले बुझाउनु पर्यो कि अब समाधि भनेको के हो। मलाई त धेरै इन्ट्रेस्टिङ, कसरी बुझाउँदो रहेछ यसले यो फुच्चेलाई। प्रभुपाद could do it हैन। श्रील प्रभुपादले चाहे ट्याक्सी ड्राइभरलाई होस्, चाहे धनाढ्यलाई होस्, चाहे अनपढ गँवारलाई होस्, चाहे हाइली एजुकेटेड पर्सनलाई होस्, सबैलाई मिल्ने गरिकन बुझ्ने गरिकन आन्सर दिइदिनुहुन्थ्यो। म सोचेँ ओके let's see हाम्रो ब्रह्मचारी प्रभुजीले कसरी उत्तर दिनुहुन्छ। यस्तो राम्रो उत्तर दिनुभयो, यस्तो राम्रो उत्तर दिनुभयो, मेरो दिमागबाट त्यो कहिले पनि गएन। त्यसपछि उहाँले सोध्नुभयो, बाबु तिमी भिडियो गेम खेल्छौ भन्नुभयो। अनि त्यसपछि खेल्छु। हैन तिमीले भिडियो गेम खेल्दाखेरि हैन भोक लागेको या बाहिरबाट उसको यस्तै बाटोमै थियो कि घर, यहाँबाट गइँ गइँ मोटर पास भइरहन्थ्यो, टिटी टाटाट भइरहन्थ्यो। तिमी जब भिडियो गेम खेल्छ यो मोटरको आवाजहरू सुन्छ भने? अह सुन्दैन। मम्मीले खाना हो भन्दा खान मन लाग्छ? अह लाग्दैन। केही पनि कुराले उसलाई अट्र्याक्टै गर्दैन। के गर्दा? पुरा भिडियो गेम खेल्दाखेरि त्यसलाई नै समाधि भन्छ। जब तिम्रो कम्प्लिट एब्जर्प्सन हैन भगवानमा हुन्छ, कम्प्लिट ध्यान जब तपाईँले पूर्ण अरू जीवनमा हैन, नत्र भए हामीहरूले इभन साइकोलोजी अनुसार भन्ने हो भने केटाको दिमागमा यति एक सेकेन्डमा यति कुरा खेल्छ, केटीहरूको दिमागमा एक सेकेन्डमा त्यसको कति गुणा बेसी कुरा खेल्छ। यो धेरै कुराहरू हामी सुनिरहेको हुन्छ। तर यो सबै कुरालाई यदि 10,000 कुरा हाम्रो खेल्छ गरेर भने त्यसलाई 5,000 बनाउनु, 5,000बाट 1,000 बनाउनु, 1,000बाट 500 बनाउनु, 500बाट 100 बनाउनु, 100बाट 50 बनाउनु, 50बाट 10, 10बाट 5, 5बाट 1, र त्यो 1 चाहिँ यशोदा दामोदर। वाह, that's samadhi, that's perfection. वाह रे, I was so happy. ओ हाम्रो ब्रह्मचारीहरूले यस्तो हैन, यस्तो रूपमा सरल रूपमा एउटा बच्चालाई पनि बुझाइदिनु भयो, परिवारलाई पनि बुझाइदिनु भयो समाधि भनेको के हो। तर त्यही यदि हामी भिडियो गेममा भए सक्छौँ, कसैको युट्युब टिकटक भए हामी सक्छौँ त्यो समाधि प्राप्त गर्न। तर हामी साँच्चीकै जुन यो समाधि प्रभुपादले हैन भगवानमा पूर्ण रूपमा हाम्रो ध्यान केन्द्रित हुने यो समाधिको कुरा गरिराख्नु भएको छ। फेरि यो समाधि चाहिँ गाह्रो छ है, हैन, यो सजिलै प्राप्त हुन्न। हामीले जप गर्दै थाहा हुन्छ। एक हरे मात्रै सुन्न प्रयास गर्नु त त्यो 16 मालामा एक मन्त्रमा कतिवटा हरे हुन्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कतिवटा भयो? 6 7 8, 8वटा हरे आयो। यो 8वटा एक मन्त्रमा 8वटा हरे छ। यो 8वटा हरेमा एक हरेमा मात्रै तपाईँ ध्यान दिनुहोस् त, सुन्नुहोस् त, सुनिँदै सुनिँदैन कि दुःखको कुरा त्यो हो, सुन्दै सुन्दैन मामहरू, एउटा हरे सुन्दैन हैन। तर जब यो पुरा मन्त्र अनि पुरा 108 मन्त्र अनि पुरा स्वरमाला, द्याट समाधि हैन, that is perfect समाधि। त्यही श्रील प्रभुपादले यहाँ भनिराख्नु भएको छ हैन, त्यसलाई समाधि भन्छ। र यो समाधि सजिलो छैन। साँच्चीकै शास्त्र अनुसार जाने हो भने पतञ्जलि सूत्रहरू भन्ने छ रे। हामीले पतञ्जलि नुडल त थाहा छ, पतञ्जलि बिस्किट थाहा छ, पतञ्जलि टुथपेस्ट थाहा छ, तर पतञ्जलि सूत्र हामीलाई थाहा छैन। साँच्चीकै योगा भनेको अथोराइज्ड हुनु, प्रामाणिक हुनुपर्छ रे योगा विधिहरू पनि। अष्टाङ्ग योगा प्रभुपादले यहाँ मेन्सन गर्नुहुन्छ तात्पर्यमा हैन। अष्टाङ्ग विधि पुरा प्रामाणिक रूपमा हामी फलो गर्नुपर्छ, तर आजकल के तोडमोड गरिदिएको छ भन्नुहुन्छ। तर प्रामाणिक रूपमा यदि हामी पालन गर्ने हो भने त्यसलाई के भन्छ, के सूत्र भन्छ? कुन नुडल रे? पतञ्जलि सूत्र भनिन्छ। र त्यो सूत्र अनुसार हेर्नुहोस् ल, कस्तो इन्ट्रेस्टिङ श्रील प्रभुपादले यहाँ भनिदिनु भयो। त्यो सूत्र अनुसार के भनेको छ, जब सुपर सोल आत्मा कुन बेला खुसी हुन्छ रे? जब परमात्मा उसले दर्शन पाउँछ रे। र हामी जुन योगा प्र्याक्टिस गर्छौँ, पतञ्जलि सूत्रहरू प्र्याक्टिस गर्छौँ, विभिन्न योग आसनहरू गर्छौँ, तब के हुन्छ? आत्माले परमात्माको दर्शन पाउँछ रे। तर आजकल के हुन्छ, युट्युबमा आफ्नो दर्शन सबैले पाउँछ। जति तपाईँ योगा मास्टर भयो त्यति आफ्नो आफ्नो योगा च्यानल हुन्छ, त्योभन्दा बढी खासै होइन न के हुन्छ हैन। अलिकति स्वस्थ हुन्छ, अलिकति ढाड दुख्ने कम हुन्छ, घुँडा दुख्ने कम हुन्छ, माइग्रेन अलिक कम हुन्छ, तर भगवानको दर्शन हुन्छ कि हुँदैन त्यो थाहा छैन। त्यतातिर कुनै पनि योगा गुरुहरूले लिएर जानुभएको छैन। यो शरीरसँगै सम्बन्धित रोगहरू निको गर्नलाई चाहिँ पर्फेक्ट छ, युट्युब च्यानल चलाउनलाई पर्फेक्ट छ, तर आत्मालाई परमात्माको दर्शन गराउने यतातिर जानुभएको छैन। हुन्छ, मैले जस्ट एउटा प्रभुपादको प्याराग्राफ सकाएँ, अनि भोलि म अर्को प्याराग्राफ गर्छु। हुन्छ, तपाईहरुलाई अलिकति प्रश्न गर्नलाई समय दिएँ, त्यसपछि हामी जप गर्छौँ। छ भने यसको आफ्नो प्रश्नको त आफै उत्तर दिनुपर्छ यसको त। ल ल, त्यही पनि एज अ सर्भिस।
माताजी, कतिचोटि सङ्कल्प जस्तै कि हरिनाम जप्दाखेरि कमसेकम म एउटा मन्त्र सुन्छु भनेर होइन, तर पनि त्यो डेडिकेसन त्यो हराउँदो रहेछ,
ओके, प्रभुजीको कस्तो राम्रो प्रश्न छ। कतिचोटि मैले सङ्कल्प लिएँ कि एउटा मन्त्र श्रवण गर्छु, तर
तर फेरि त्यो टुट्ने रहेछ फेरि।
फेरि टुट्ने रहेछ, फेरि त्यो छुट्टिँदै जान्छ हैन। फेरि च्यान्टिङ के हुन्छ, सकाउनको लागि मात्रै गरिन्छ हैन। कति माला बाँकी छ, त्यो हाम्रो काउन्टिङ बिड भन्छ नि, त्योमा मात्रै आँखा जान्छ, कति माला सक्यो, मेरो कति माला सक्यो हैन, त्यसमा मात्रै दिमाग गइरहन्छ। तर साँच्चीकै हामीले धेरै माताजीहरूसँग मर्निङ प्रोग्राममा हैन, उहाँहरूको च्यान्टिङ सेसनहरू हुन्छ, त्यसमा मैले धेरै पटक यो कुराहरू पनि सेयर गरेको छु कि एक्चुली यो रोग हो, हामीहरूको रोग हो, हामीलाई रोग लागिसक्यो हैन। हामी कति वर्ष भयो कृष्ण भावनामृतमा आएको? अराउन्ड 10 इयर्स या प्लस।
हैन, कोही त्योभन्दा बढी, कोही त्योभन्दा कम, 10 वर्ष रोगी भइसक्यो। के रोग? मेकानिकल च्यान्टिङको रोग, हैन। के रोग? सकाउनुपर्छ, जप सकाउनुपर्छ रोग, हैन। त्यसैले शास्त्रमा के भनेछ, बहुजन्म कर यदि श्रवणादि कीर्तन तबे तो न पाए कृष्ण पदे प्रेम धन। पाउँदैन पाउँदैन पाउँदै पाउँदैन, यसरी जप गरेर पाउँदैन पाउँदैन, तर सकाउनु छ सकाउनु छ, हैन। अहिले नै यो क्रोनिक यो रोग एकदम क्रोनिक हुने भन्दा अगाडि हामीले वर्कआउट गरिहाल्नुपर्छ यसमा। साँच्चीकै यदि यो संसारमा बस्नु छैन भने आफ्नो च्यान्टिङमा हामीले फिक्स गरिहाल्नुपर्छ। अहिलेको अहिले शुद्ध नाम हुँदैन, अहिलेको अहिले नामाभास स्टेजमा हामी पुग्दैन, तर एटलिस्ट स्टार्ट चाहिँ गरिहाल्नुपर्छ। त्यसैले भुरिजन प्रभु हैन, यो इन्सिडेन्ट मलाई कस्तो मन लाग्छ, जब उहाँ हङकङमा हुनुहुन्थ्यो र हङकङमा हुँदाखेरि उहाँ अलरेडी कति वर्ष जप गरिसक्नु भएको थियो, तर त्यो बेलामा अचानक उहाँलाई यस्तो अनुभव भयो कि यस्तो मैले कहिले पनि अनुभव गरेको छैन जप गर्दाखेरि। त्यो फ्यु मिनट रे कि केही मिनट मात्रै जप गर्दाखेरि यस्तो आनन्द आएको, यस्तो आनन्द आएको, मैले कहिले मेरो यति वर्षको कृष्ण भावनामृतमा मैले यो अनुभवै गरेन। किन भन्दाखेरि उहाँले त्यो नाम सुनेको अरे कि जुन मन्त्र हामी जप्छौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, त्यो मन्त्र सुनेको अरे कि। त्यसको विधिहरू छ। यदि भीष्म पञ्चकमा हामी यहाँ बस्न पायो भने I can share more हुन्छ यसको बारेमा, I will share more. तर साँच्चीकै यो हाम्रो रोग हो, यो रोगमा तपाईँले अहिले नै केही गरेन भने यो रोग झन्झन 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 बिग्रिँदै जान्छ र पछि तपाईँले जप्नको लागि मात्रै जप्छ। कति महाराजहरूले हैन, श्रील प्रभुपादको शिष्यहरूले प्रभुपाद यो संसार छोडेर गइसक्नु भइसकेपछि हैन, जब उहाँ आफ्नो भजन गर्नलाई बस्नुहुन्थ्यो, उहाँको तल कतिजना आफ्नो शिष्य भइसकेको थियो। सचिनन्दन महाराजले आफ्नो किताबमा लेखिराख्नु भएछ, मेरो नै कति शिष्य भइसके, मै गुरु भइसके, तर बल्ल म जप गर्न सुरु गरिरहेको छु रे। हेर्नु न, बल्ल म आफ्नो च्यान्टिङ प्रपरली गर्न सुरु, किनभने पहिला गर्नको लागि मात्रै, किनभने किताब वितरण गर्नु पर्यो, पकाउनु पर्यो, कुचो लाउनु पर्यो, प्रिचिङ गर्नु पर्यो, पढ्नु पर्यो। तर त्यति बेला नै यदि जुन 2 घन्टा हामी बसेर जप गर्छौँ, त्यही बेलादेखि हामीले राम्रो च्यान्टिङ प्र्याक्टिस गरेको भए हैन, जब त्यत्रो अनुयायी भइसक्छ धेरै, हामी त कुन हैन स्टेजमा पुगिसक्थ्यौँ। तर ढिलो नगर्नु, कल करे सो आज कर, आज करे सो अब, बाद में प्रलय होगा बहुरी करोगे कब हुन्छ। त्यसैले म पनि प्रयास गर्छु, म पनि पर्फेक्ट भएको छुइनँ, तर पनि याद आउने बित्तिकै गर्छु। तर याद आएपछि पनि कहिलेकाहीँ मनले के भन्छ, अर्को मालामा ध्यान दिउँला नि त, यो मालामा चाहिँ नि यसरी नै गफ गर्दै सकम या डुल्दै सकम हैन, या रिप्लाई मेसेजहरू रिप्लाई गर्दा गर्दै च्यान्टिङ सकम। यो माला एउटा भोलि पनि छँदैछ, पर्सि पनि। तर यसपालि श्रील प्रभुपादको शिष्य एकजना मन्दिरमा हुनुहुन्थ्यो प्रभुपाद डिसअपियरेन्समा। यो कार्तिकको महिना भएकोले मैले हजुरहरूलाई सुनाएँ। उहाँले आफैले भन्नुभयो, म पोखरा गएर पनि यही कुरा भनेर आएको, यहाँ काठमाडौँमा आएर पनि तिमीहरूलाई यही कुरा भन्दैछु, यो मेरो जीवनमा घटेको यस्तो घटना हो भनेर उहाँले सुनाउनु भयो। र यो घटना सुनाउँदा सुनाउँदै म पोखरामा आफूले आफूलाई सम्हाल्नै सकिनँ, म रोएँ। म प्रयास गर्छु कि अब रुँदिनँ यहाँ चाहिँ भन्दै उहाँले सुनाउनु भएको थियो। अब उहाँले सुनाएको अवस्था मैले रेकर्ड त गरेको थिएँ, तर त्यति बेला फेरि हाम्रो लाइफ बिग्रिरहेको थियो। I wish everybody would listen हैन। उहाँले प्रार्थना गर्नुपर्छ भन्ने कुरामा जोड दिनुभएको थियो। र मैले जब राधारानीलाई प्रार्थना गरेँ भन्ने कुरामा उहाँले कि राधारानी मैले सकिनँ जप्न, म यसरी जप्न सकिनँ जसरी जप्नु पर्ने हो, म त्यसरी जप्नै सकिनँ भनेर प्रार्थना गर्नु रे कि। जब राम्रो होस्, यो होस्, यो होस्, ठिकै छ, तर साँच्चीकै आफू आफ्नो लेभल राधारानीलाई सुनाएर प्रार्थना गर्नुहोस् रे कि, रुनुहोस् रे, कराउनुहोस् रे, राधारानीसँग कृपाको याचना गर्नुहोस् रे। राधारानी यति कृपालु हुनुहुन्छ, उहाँले अवश्य हैन यो कार्तिकको महिनामा त उहाँले मद्दत गर्नुहुन्छ नै। यो महिनामा त राधारानी एकदम हैन स्ट्रङली हामीहरूको अगाडि आउनुहुन्छ, उहाँले हामीलाई अवश्य हेल्प गर्नुहुन्छ भन्नुहुन्छ। ल, सो this is beautiful जुन प्रश्न प्रभुजीले उठाउनु भयो हैन प्रभुजी।
जस्तै अतस्य कृष्ण नामादि न भवेत् ग्राम्य भन्छ नि, सेवा उन्मुख जीवार स्वयमेव स्फुटत भन्नाले सेवा नगरिन्जेलसम्म त्यो स्फुरन आउँदैन, त्यो जीवनमा नाम आउँदैन होइन। अनि कति डिभोटीले जस्तै यो अब यो कुरालाई लिएर ए मेरो च्यान्टिङ बाँकी, अनि सेवा भन्ने बित्तिकै च्यान्टिङ देखाइहाल्छ, त्यति बेला त्यो एकदमै भुल जस्तो लाग्छ। किनकि अब सेवा भन्यो च्यान्टिङ बाँकी छ भनेर त्यो अब च्यान्टिङमै फोकस गर्नुपर्ने हो कि सेवा गर्नुपर्ने हो,
प्रभुजीले यहाँ पोइन्ट भन्नुभएको छ कि कहिलेकाहीँ जप गर्दा गर्दै हामीहरू अगाडि सेवा आउँछ, तर हामी जप गर्नुपर्छ भनेर त्यो सेवा त्याग गरिदिन्छौँ।
निड हुन्छ।
तर शास्त्रले यो भनेको छ कि जति सेवा गर्यो फेरि जपमा रुचि आउँछ हैन। यसको बारे चाहिँ नि के भन्नु छ हैन? एकचोटि हामी पहिला भिजामा हुँदाखेरि काठमाडौँमा एउटा यस्तै बिल्डिङ थियो, 5 तल्ला माथि हाम्रो सेन्टर थियो यस्तै। अनि पतिप्रभुले नामै भिजा राखिदिनु भएको थियो, किनभने जो युवासँग युवतीसँग कुरा गरे पनि म भिजा लिन जान लागेको भन्थ्यो, कहिले अमेरिकाको भिजा कहिले अस्ट्रेलियाको भिजा। अहिले उहाँले लु त हाम्रो सेन्टरको नामै भिजा होइन, कहाँ जान लागेको भन्दा भिजा जान लागेको भन्दा सबैलाई आउँ आउँ लागोस् भनेर, तर वैकुण्ठ इन्टरनेसनल स्पिरिचुअल एकाडेमी भनेर त्यसको फुल फर्म थियो। र त्यो बेलामा होइन एउटा व्यक्ति थियो, केही सेवा गर्दैन थियो, जपेर मात्रै बस्थ्यो। अनि त त्यहाँको जो प्रेसिडेन्ट प्रभुजी हुनुहुन्थ्यो यति रिस उठेर यति रिस उठेर 64 माला जपेर बस्दिने कि सेवा केही नगर्ने, हरिनाम पनि नजाने, 9बाट टक्क आउने, खाना खाने अनि जप गर्ने। अनि त्यहाँको प्रेसिडेन्ट प्रभुजीलाई यति रिस उठेर उहाँ कम्प्लेन गर्नुभयो पति प्रभुजीलाई। तब पति प्रभुजीले भन्नुभयो, यो मन्दिरमा जे पनि भइरहेछ नि अहिले, जति पनि प्रचार भइरहेछ, जति पनि हैन यहाँ भक्तहरू आइरहेछन्, त्यो सबै यो एकजना व्यक्तिले नाम जपेकोले भएको, त्यसैले उसलाई जप्न देऊ। तर यो सबैको केसमा हुँदैन हैन। त्यसरी सायद हामी सबैजना जप्न पनि सक्दैन होला। यदि त्यसरी जप्ने हो भने चाहिँ हो, जप्न दिनुपर्छ त्यस्तो भक्तहरूलाई। तर हामीले आफूले आफूलाई बुझ्नुपर्छ। भक्तिवेदान्त हस्पिटल जुन मुम्बईमा छ, त्यहाँको नियम छ, भक्तहरूको हस्पिटल है। तपाईँ छिर्ने बित्तिकै त्यहाँ श्रील प्रभुपादको यत्रो विग्रह देख्नुहुन्छ। एभ्री मर्निङ त्यहाँ गुरु पूजा हुन्छ, मन्दिर कोठा नै छ हस्पिटलमै। जो जो भक्तहरू एकदम सिकिस्त भएर, भक्त या पेसेन्ट सिकिस्त भएर सुतिरहेको छ, एभ्री डे जगन्नाथ आफ्नो सानो रथमा उनीहरूको कोठामा जान्छ। त्यस्तो हस्पिटल हेर्नु ल। अनि जगन्नाथको दर्शन हुन्छ, उनीहरूले फुल चढाउन पाउँछ त्यो हस्पिटलको बेडमा सुती सुती भगवानलाई। अब मुस्लिम क्रिस्चियनहरू के गरोस् त, त्यो हस्पिटल नजाने होइन, उनीहरूको लागि कुरान पढिदिनुहुन्छ, क्रिस्चियनहरूको लागि बाइबल पढिदिनुहुन्छ। हेर्नु ल, प्रभुपादको कत्रो नाम राखिदिनु भएछ, कति अवार्ड जितेको छ। किनभने आजकल हस्पिटलले ठग्नु ठग्नु खोज्दाखेरि यस्तो हस्पिटल पनि छ जहाँ यस्तो मान्छेहरूको हृदयदेखि सेवा भइरहेछ, शरीरको मात्रै होइन आत्माको सेवा भइरहेछ हैन। त्यस्तो हस्पिटल पनि छ। त्यो हस्पिटलमा भक्तहरू नै डाक्टर हुन्छ, भक्तहरू नै नर्स पनि हुन्छ, भक्तहरू नै चपरासी पनि हुन्छ, भक्तहरू नै अकाउन्टेन्ट पनि हुन्छ, बाहिरको व्यक्तिहरू पनि हुन्छ। तर भक्तहरूको केसमा त्यो हस्पिटलमा भित्र गइसकेपछि तपाईँले जपमाला छुन पनि पाउँदैन। Service is service. तपाईँको सेवा त्यति नै महत्त्वपूर्ण छ जति तपाईँको जप महत्त्वपूर्ण छ।
जप गर्ने टाइम तपाईँको बिहान हो, सकाएर आयो भने ठिक छ, आएन भने अर्को टाइम राख, सेवाको टाइम चाहिँ जप गर्न पाउँदैन। That is organisation. र इस्कन पनि एउटा अर्गनाइजेसन हो, संस्था हो। यदि हामीले इस्कनलाई राम्ररी संस्थागत रूपमै अगाडि लग्ने हो भने यहाँ हाम्रो साधनाको टाइम, हाम्रो सेवाको टाइम छुट्टिनुपर्छ। सेवाको टाइममा यदि तपाईँ जप गरेर बस्नुभयो भने यो हाम्रो गल्ती हो, संस्था अगाडि जाँदैन। चाहे त्यो हैन भुइँ सफा गर्ने भक्त नै किन नहोस्, चाहे पुजारी नै किन नहोस्, चाहे प्रचारक नै किन नहोस्, छुट्याउनु नै पर्छ सेवाको टाइम यो हैन हाम्रो के साधनाको टाइम यो हुन्छ। All the best. Last question.
अहिले समाधिको कुरा गर्नुभएको थियो नि, त्यसरी नै हामी कृष्णप्रति चाहिँ फुल्ली 24/7 कसरी अब्जर्भ हुन सकिन्छ?
Fully
कृष्णमा फुल्ली 24/7 अब्जर्भ कसरी हुन सकिन्छ? जस्तै समाधि फुल माइन्ड कृष्णप्रति
हुन सक्छ कि सक्दैन?
कसरी हुन्छ?
कसरी हुन सक्छ?
यो।
24 आवरसम्म चाहिँ कसरी अब्जर्भ गर्ने हो कन्सन्ट्रेसन?
अभ्यासेन तु कौन्तेय, प्र्याक्टिस गर्यो भने हुन्छ हैन। तर सबभन्दा बेस्ट यो दुईटाको कम्बिनेसनमा हुन्छ। श्रील प्रभुपादले किन हामीलाई 64 मालाको सट्टा 16 मालामा पुर्याइदिनु भयो? किनभने प्रभुपादलाई थाहा छ यिनीहरूको मन यसरी भगवानमा केन्द्रित हुन गाह्रो छ। तर त्यही ड्रामा गर्यो भने हरे कृष्ण महामन्त्र गर्दा सायद हामीलाई निन्द्रा लाग्छ होला, तर चैतन्य महाप्रभुको यही उदिलो अरुण पूरब बागे, यसमै कति राम्रो ड्रामा बन्छ हैन। यसमै ड्रामा गर्नु पर्यो भने you will be fully observe no. Chaitanya Mahaprabhu उठ्नुभयो, भक्तहरूलाई उठाएर लिएर जानुभयो हैन, यता मृदङ्गा बज्यो, यतिसम्म कि चैतन्य महाप्रभुको नुपुर बाजे रे। चैतन्य महाप्रभुको नुपुर भनेको पाउजू, पाउजूको सुन्नु न अब कस्तो होला, त्यत्रो सयौं भक्तहरू हरिनाम जाँदाखेरि चैतन्य महाप्रभुको पाउजूको आवाज सुन्नु कि, Isn't that amazing? यो सबै कुरामा जब हामीहरू ड्रामा गर्छौँ, we are completely absorbed. No? So that's why Srila Prabhupada has given us this Krishna conscious movement, which makes it so much possible to take samadhi, to practice samadhi. है, कस्तो पोसिबल छ हेर्नु न। तपाईलाई कुन सेवामा मन लाग्छ त्यो सेवामा पूर्ण रूपमा भगवानको लागि गर्नुहोस्। 16 माला चाहिँ गर्नुपर्छ ल कम्तीमा पनि। त्यसपछि जति पनि समय छ मन लाग्ने सेवामा गर्नुहोस् त, you'll get samadhi. हुन्छ, चाहे त्यो ड्रामा होस्, चाहे त्यो कुकिङ होस्, चाहे सेल बनाउने होस्, चाहे पूजा गर्ने होस्, चाहे म्यानेजमेन्ट गर्ने होस्। त्यसैले हैन श्रील जयपताका स्वामी गुरु महाराजको कथा हामी सुन्छौँ। एकचोटि गुरु महाराज यसरी नै उहाँलाई चाहिँ मायापुर हस्तान्तरण गरेको थियो श्रील प्रभुपादले। ल मैले तँलाई यो भगवानको हैन ठाउँ दिएँ, अब तँ यसलाई डेभलप गर भनेर हैन श्रील जयपताका स्वामी गुरु महाराजलाई यो ठाउँ दिँदाखेरि अब उहाँले गेस्ट हाउसहरू बनाउन सुरु गर्नुभयो, मन्दिर बनाउन सुरु गर्नुभयो। गर्दाखेरि उहाँको दिमागमा अब यति ट्रक बालुवा आउँछ, यति ट्रक इँटा आउँछ, अनि काउन्ट गर्दा गर्दा च्यान्टिङको टाइममै फेरि आइदिन्छ, जानै पर्यो। च्यान्ट गर्दै गर्दै ओसार ओसार भन्दै ओसार्न लायो ज्यामीहरूलाई ल्याएर, तर आफू यहाँ जप गरिरहेछ। अति उहाँको त जप गडबड भयो। अनि उहाँ गएर श्रील प्रभुपादलाई हैन भन्न जानु, प्रभुपाद मेरो त यो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भएन, मेरो त हैन कि इँटा इँटा बालुवा बालुवा इँटा बालुवा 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 इँटा इँटा यो भइरहेछ, मेरो त हरे कृष्ण भएन भने के गर्ने प्रभुपाद, के गर्ने भन्दा अनि प्रभुपादले you know what, थाहा छ तिमीलाई एउटा कुरा, मेरो पनि त्यस्तै भइरहेछ भन्नुहुन्छ श्रील प्रभुपादले। मायापुर बनाउँदाखेरि हैन गुरु महाराजको दिमाग जति त्यसमा थियो हैन, श्रील प्रभुपादको पनि त्यति नै फोकस त्यसमा थियो। तर अफकोर्स हाम्रो प्रयास भगवानलाई थाहा छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे प्रयास थाहा छ हैन। जुन पनि हामीले रेस्पोन्सिबिलिटी लिँदाखेरि त्यसको मनन भइरहन्छ हैन। आज यदि तपाईहरुले हैन डेकोरेसन गर्नुपर्छ रे भन्यो भने हरे कृष्ण गर्दा पनि डेकोरेसन भइरहन्छ। यदि ड्रामा गर्नुपर्छ भन्दा हरे कृष्ण गर्दा पनि त्यो ड्रामाको मनन भइरहन्छ। भिडियो बनाउनुपर्छ भन्दा हरे कृष्ण गर्दा पनि भिडियोको मनन भई यसरी बनाउँछु म, यो एङ्गलबाट खिच्छु म, यसरी एडिट गर्छु हैन। भान्सामा सेवा गर्नेहरूको भान्सामा यो छ यो छैन, म यसरी काट्नलाई यतिजना माताजी बोलाउँछु हैन, यो माताजी आइदिएन भने के गर्ने, अहिले नै सायद फोन गरेर गर्नु पर्ला। दिमागमा यो सबै कुराहरू मनन हुन थाल्छ। के गर्दा जप गर्दाखेरि। एन्ड कृष्ण नोज that. तर हाम्रो प्रयास हो सोह्रमाला सकाउनै पर्यो एन्ड बाँकी गर्ने। एन्ड you C अभ्यास छैन त कौन्तेय, प्र्याक्टिस गर्दै गर्दै साधना र सेवाको मिक्स गर्दै गर्दै you will reach that समाधि। हुन्छ। श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दी हरि।